संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालयमा सुधार गर्न राष्ट्रपतिद्वारा शीर्ष नेताहरूको ध्यानाकर्षण। नाउपा महाधिवेशनमा रेशम चौधरी सहित 25 पदाधिकारी सर्वसम्मत, दुई उपाध्यक्ष र महासचिवमा रस्साकसी। एमाले कोशीमा ट्राई गरौं भन्यो भने आफूहरू तयार रहेको राजेन्द्र लिङ्देनको भनाई। बीपीका डाक्टर र कर्मचारीद्वारा हडतालको चेतावनी, सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। पृथ्वीनारायण शाहलाई राजनीति भन्दा माथि राख्नुपर्ने रवि लामिछानेको भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन उम्मेद्वारलाई जिताउन समिति गठन। पृथ्वीनारायण शाहको जन्मजयन्तीमा एकता दिवस मनाउनु राम्रो रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। लाइन काटिएको उद्योगमा प्राधिकरणले बिजुली जोड्ने। टिकापुर सामाजिक सद्भाव र एकताको थलो रहेको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। ओलीले आफूहरूलाई सिद्ध्याउन खोजिरहेको माधव नेपालको जिकिर। माओवादी बागमतीमा 1,47,055 पार्टी सदस्य, 14,011 नयाँ। संघीय संसदको हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी। आफूमाथि आरोप पुष्टि भए राजनीतिबाट नै सन्यास लिने स्वास्थ्य मन्त्रीको जिकिर। माघ 3 गते मधेस सरकारले स्वाभिमान दिवस मनाउने। राष्ट्रियतालाई सुदृढ गर्दै समाजवादतर्फ अगाडि बढ्ने संकल्प गर्न झलनाथ खनालको आह्वान। नारायणघाट मुगलिन सडक खण्ड माघ 20 गतेसम्म दैनिक 4 घण्टा बन्द, माघ 1 गते दिनभर सञ्चालन हुने। मन्त्रीका स्वकीय सचिव र सल्लाहकार कर्मचारी कोटामा विदेश जान नपाउने। चलचित्र पर्खी बसे तिमीलाईको विशेष सोमा पुगे सेलिब्रेटीहरू। यमनमा हुथी विद्रोहीलाई लक्षित गरी अमेरिका र बेलायतको हवाई आक्रमण। र T20 क्रिकेटमा 150 विकेट लिने पहिलो बलर बने टिम साउदी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 28 गते शनिबार, जनवरी 13 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशको जल्दोबल्दो समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउन सबै मिलेर अगाडि बढ्न प्रमुख तीन दलका राजनीतिक दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग शुक्रबार शीतल निवासमा संघीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालय सुधार गर्न ध्यानाकर्षण गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। प्रेस सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेलले राजनैतिक दलहरूले आफूहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानून पनि मिलेर बनाउन र निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यानाकर्षण गराउनु भएको जनाइएको छ। राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिमा क्षमतावान प्राज्ञ ल्याएर यही मौकामा विश्वविद्यालय सुधारको अभियान सुरु गर्न पनि ध्यानाकर्षण गराउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायतका केही पदहरूमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको छ। कैलालीको टिकापुरमा जारी महाधिवेशनले अध्यक्षमा रेशम चौधरी, वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित, कोषाध्यक्षमा टीकालक्ष्मी चौधरी सहित सहमहासचिव, सचिव र सहसचिव पदमा निर्विरोध भएका छन्। 7 पद रहेको सहसचिवमा 7 उम्मेदवारी परेको थियो, उनीहरू निर्विरोध भए। 7 पदका 6 जना उम्मेदवारी परेकोमा सहसचिव र 7 पदका 4 जनाको उम्मेदवारी परेकोमा सचिवहरू पनि निर्विरोध भएका हुन्। दुई उपाध्यक्ष र महासचिवको लागि भने अझै पनि सहमति नभएको जनाइएको छ। 7 उपाध्यक्ष मध्ये 5 जना निर्वाचित निर्विरोध भएका छन् भने अन्य दुई पदमा विवाद रहेको छ। नाउपाले प्रदेशमा एउटा उपाध्यक्ष पर्ने गरी 7 उपाध्यक्षको व्यवस्था लागू गरेको हो। यस्तै एक पदमा महासचिवमा 3 जनाको उम्मेदवारी परेको थियो। अन्तिम समयमा ठाकुर सिन्हा थारूले उम्मेदवारी फिर्ता लिएपछि अझै गंगा चौधरी र धर्मबहादुर चौधरी उम्मेद्वार कायमै राखेका छन्। गंगा चौधरी प्रतिनिधि सभा सदस्य हुन् भने धर्म चौधरी लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री हुन्। महासचिवमा दुई उपाध्यक्षमा सहमति हुन नसकेपछि त्यसबाहेकका 25 पदाधिकारी भने निर्विरोध भएको घोषणा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राष्ट्रिय सभामा गठबन्धनको एक सिट घटाउन एमाले कोशीमा ट्राई गरौं भन्यो भने आफूहरू तयार रहेको बताउनु भएको छ। यद्यपि गठबन्धनले पनि राष्ट्रिय सभामा राप्रपाको आवश्यकता बुझेर एक सिट छाडे स्वीकार्ने उहाँको जिकिर रहेको छ। पृथ्वी जयन्तीको अवसरमा आयोजित चियापान कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, राष्ट्रिय सभामा हाम्रो मत सुरक्षित गर्ने हिसाबबाट उम्मेदवारी दिएका छौं। अहिलेसम्म कुनै पनि दलसँग छलफल गरेका छैनौं। चुनावको अन्तिम क्षणमा पनि कुनै दलसँग समझदारी बन्यो, राप्रपा पनि राष्ट्रिय सभामा आउनुपर्छ भनेर एक ठाउँमा वक्तव्य दिएर छाडिदियो भने हामीलाई दुःख मान्नुपर्ने अवस्था छैन। कोशीमा एमाले हिजो पनि हामी सहकार्य गरेको हो। आखिर हामी पनि एक्लै जित्दैनौं। विपक्षी गठबन्धनको एक सिट घटाउन सकिन्छ, ट्राई गरौं भन्नुभयो भने हामी खुसीको कुरा हो, मान्छौं। राप्रपाले कोशी प्रदेशमा उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ। त्यहाँ गठबन्धनबाट कांग्रेसका कृष्ण सिटौला र एमालेका परशुराम अधिकारी चुनावी मैदानमा रहेका छन्। तर अङ्क स्पष्ट भएकाले पनि अहिलेसम्म कुनै पनि दलसँग पनि आफूहरूको औपचारिक छलफल नगरेको अध्यक्ष लिङ्देनको भनाइ छ।
सरकारले गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षक एवं कर्मचारीहरूले आन्दोलनको कार्यक्रम तय गरेका छन्। सरकारले प्रतिष्ठानका शिक्षक तथा कर्मचारीसँग गरेको प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै उनीहरूले चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। सरकारले प्रतिष्ठानका चिकित्सक कर्मचारीहरूको बढुवाका लागि अन्तर्वार्ता गर्ने सहमति गरेको थियो। सहमति अनुसार बढुवा प्रक्रियाका लागि हुनुपर्ने आवश्यक अन्तर्वार्ता विलम्ब भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। पुस 28 गतेसम्म माग पूरा नभए पुस 29 गतेबाट हडतालमा उत्रने अल्टिमेटम दिएका छन्। हडतालमा इमर्जेन्सी आईसीयू, अन्तरङ्ग वार्डको उपचार बाहेकका अरू सेवाहरू भने बहिष्कार गरिने बिहिबार शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजद्वारा प्रकाशित संयुक्त वक्तव्यमा जनाइएको छ। विज्ञप्तिमा माग पूरा नभएको भन्दै कायमका उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई पनि प्रतिष्ठानका निश्चित ठाउँमा आउजाउ गर्न निषेध गरिएको छ। विज्ञप्तिमा भनिएको छ, माग पूरा नभए कार्कीलाई निषेधित गर्न क्षेत्रमा प्रवेश गर्न दिइने छैन। गत कार्तिक 20 गते नेकपा सरकारको स्वास्थ्य मन्त्रालयसँग बढुवा प्रक्रियाका लागि अन्तर्वार्ता लिन सहमति भएको थियो। सहमति अनुसार अन्तर्वार्ता लिन ढिलाइ भएपछि उनीहरू आन्दोलित बनेका हुन्। कर्मचारी कल्याण समाजका अध्यक्ष डाक्टर सिराज खनालका अनुसार सहमति अनुसार अन्तर्वार्ताको प्रक्रिया नगरिएपछि आन्दोलनमा जानु परेको हो। राजसभा सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राखेर सबैको साझा बनाउनु पर्नेमा जोड दिनुभएको छ। राप्रपाले शुक्रबार आयोजना गरेको चियापान कार्यक्रममा सहभागी लामिछानेले राष्ट्र निर्माता शाहको योगदानलाई सबैले सम्मान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिभन्दा माथि राखेर सबैको साझा बनाउनुपर्छ, सभापति लामिछानेले भन्नुभयो। राजनैतिक दलबीच मतभेद रहे पनि चियापान कार्यक्रमले भने भेटघाटका साथै सद्भावको वातावरण मिलाएको छ। उहाँले राष्ट्र निर्माताप्रति सम्मान प्रकट गर्न पनि चियापान कार्यक्रममा आएको जिक्र गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धन दलका उम्मेद्वारलाई जिताउन समिति गठन गरिएको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्रीमा मेघराज खड्काको संयोजकत्वमा शुक्रबार राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति गठन गरिएको हो। समितिको सदस्यमा नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम सचिव जनक बहादुर बुढा, नेकपा एकीकृत समाजवादीका प्रदेश सचिव दिनेश चन्द्र सुवेदी र नागरिक उन्मुक्ति पार्टीका सदस्य चयन गर्ने गरी 4 सदस्यीय समन्वय समिति गठन गरिएको हो। नेपाली कांग्रेसका प्रदेश सभा सदस्य एवं प्रतिनिधि सभा सदस्य वीरबहादुर बलायरको अध्यक्षतामा बसेको बैठकबाट सत्ता गठबन्धन दलको बैठकमा उम्मेद्वार जिताउनका लागि समन्वय समिति गठन गरिएको हो। बैठकमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दीर्घबहादुर सोडारी, माओवादी केन्द्रका प्रदेश अध्यक्ष हरिराम चौधरी, नेपाली कांग्रेसका प्रदेश महामन्त्री नरनारायण शाह मनुको उपस्थिति रहेको थियो। नवगठित समितिले 9वटै जिल्लामा स्थानीय तहको प्रमुख उपप्रमुखसँग समन्वय गर्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्तीमा एकता दिवस मनाउनु राम्रो काम भएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा 302औं पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा पुगेका उहाँले यस्तो बताउनु भएको हो। उहाँले पृथ्वी जयन्तीमा एकता दिवसको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम गर्नु राम्रो भएको बताउनु भएको छ। उहाँले नेपालको भौगोलिक एकीकरणको नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्तीको कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद समेत दिनुभयो। उहाँले भन्नुभयो, एकता दिवस भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गरेको छ त्यसका लागि उहाँलाई धन्यवाद, यो राम्रो काम गर्नुभएको छ। राप्रपाको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरू पनि उपस्थित भएका थिए। नेपाल विद्युत प्राधिकरणले बिजुली आपूर्ति बन्द गरेका 23वटा उद्योगमा फेरि बिजुली जोड्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले विगतमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली उपयोग गरेका तर त्यसबापत प्रिमियर महसुल नतिरेका 24वटा उद्योगको बिजुली आपूर्ति बन्द गरेको थियो। तर सरकारको निर्देशनपछि महसुल नतिरिकन लाइन जोड्ने निर्णय भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा शुक्रबार बिहान बसेको सञ्चालक समितिको बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको लाइन फेरि सञ्चालन गर्ने निर्णय गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 5 करोड रुपियाँ भन्दा बढी बक्यौता भएका 24वटा उद्योगलाई लाइन काटेको थियो। त्यसमध्ये हिमाली स्टिलको बक्यौता किस्ताबन्दीमा तिर्न सुरु गरेपछि लाइन जोडिएको थियो। मन्त्री परिषदको अस्तिको बैठकले प्राधिकरण र उद्योग बीचको महसुल बक्यौताको विवाद समाधानका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिराज चन्द्र लालको संयोजकत्वमा ऊर्जा जलस्रोत तथा सिंचाई सचिव र उद्योग सचिव समेतको जाँचबुझ समिति गठन गरेको थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले टिकापुरमा सामाजिक सद्भाव र एकताको थलो भएको बताउनु भएको छ। सुदूरपश्चिम औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव उद्घाटन गर्दै उहाँले 2072 सालको घटनापछि केही समय अशान्त रहन पुगेको टिकापुर अहिले पूर्ववत रूपमा शान्त अवस्थामा फर्कन थालेको उल्लेख गर्नुभएको छ। यस क्षेत्रमा विभिन्न जात जाति र समुदायबीच सदियौंदेखि कायम रहिआएको सामाजिक एकता, पारस्परिक सद्भाव र सहिष्णुतालाई हामीले कदापि पनि खलबलिन दिन हुँदैन। त्यसतर्फ म यहाँका सबै राजनैतिक कर्मी र बुद्धिजीवी तथा साधारणको ध्यानाकर्षण गर्न चाहन्छु, उहाँले भन्नुभयो। सोही अवसरमा उप प्रधानमन्त्री खड्काले सुदूरपश्चिम प्रदेशलाई पर्यटन तथा कृषि विकास मार्फत नै समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले दुईतिर छिमेकी मुलुकसँग सिमाना जोडिएको यो प्रदेशमा पनि पर्यटन प्रवर्धन, औद्योगिक वस्तुको उत्पादन र निकासी, कृषि तथा पशुपालन क्षेत्रको विस्तार, जडीबुटी उत्पादन र प्रशोधन तथा शैक्षिक विकासलाई प्रवर्धन गरी यस क्षेत्रलाई मुलुककै एउटा आर्थिक हबको रूपमा विकास गर्नको लागि प्रशस्त सम्भावना रहेको धारणा व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिद्धाउन खोजिरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी र पार्टी सामेल भएको गठबन्धनलाई ओलीले सिद्धाउन खोजिरहेको बताउनु भएको छ। यस्ता षड्यन्त्रहरूलाई साथ दिनेहरू क्रान्तिकारी नै हुन नसक्ने पनि उहाँले जिकिर गर्नुभएको छ। हाम्रो पार्टीलाई पहिले हामी रहेका पार्टीका नेताहरूलाई सिद्धाउन खोजिरहेका छन्। ओली लक्षित गर्दै उहाँले भन्नुभयो, हामी सामेल भएको गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन् अनि तिनीहरूको षड्यन्त्र सफल बनाउने कुरामा कुन क्रान्तिकारी हुन सक्छ? हुनै सक्दैन। पार्टी निकट नेपाल भूपू सैनिक तथा प्रहरी संगठन समाजवादीले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नै शक्ति बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। गठबन्धनमा पनि भरोसा गरेर अनि उनीहरूले चुनाव जिताइदेलान् भन्ने ठानेर नचल्ने पनि बताउनु भएको छ। उहाँले शक्ति बनाउने हो, आफ्नो शक्तिको आधारमा संगठन विस्तार गरेर मात्रै चुनाव एक्लै जित्ने आँट गरेर चल्नुपर्छ भन्नुभएको छ। नेकपा माओवादी केन्द्र बागमती प्रदेशमा पार्टी सदस्य 1,47,055 रहेको छ। पार्टी रूपान्तरण विशेष अभियान अन्तर्गत 13वटै जिल्लामा माओवादीले सदस्य नवीकरण तथा नयाँ सदस्यको अद्यावधिक गरेको हो। माओवादी बागमती प्रदेश सचिवालयले दिएको जानकारी अनुसार सिन्धुलीमा 14,578, ललितपुरमा 5,984, काठमाडौँमा 10,679, चितवनमा 23,777, काभ्रेमा 14,515 सदस्य रहेका छन्। यस्तै धादिङमा 14,083, दोलखामा 10,025, नुवाकोटमा 10,266, रसुवामा 1,521, भक्तपुरमा 3,170, मकवानपुरमा 11,349, रामेछापमा 9,424, सिन्धुपाल्चोकमा 17,893 सदस्य रहेका छन्। यस्तै नवीकरण सदस्य तथा नयाँ आवेदक दिनेको संख्या जम्मा 1,02,290 रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संसदको हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा राष्ट्रिय चलचित्र नीति 2071 र चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026लाई प्रतिस्थापन गर्ने गरी तर्जुमा गरेको नयाँ नीति तथा विधेयक मस्यौदाबारेमा छलफलमा बोल्दै मन्त्री शर्माले सरकारले आगामी हिउँदे अधिवेशन माघको तेस्रो साताबाट बोलाउने तयारी गरेको जानकारी दिनुभएको हो। आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी विधेयक तयारी गरिरहेको पनि उहाँको भनाइरहेको छ। नेपाल चलचित्रलाई राम्रो बनाइकन विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएकाले पनि चलचित्रको गुणस्तरमा ध्यान दिन आवश्यक रहेको उहाँले जिकिर गर्नुभएको छ। चलचित्र सम्बन्धी विधेयक अहिले पनि हामीले अर्थ र कानून मन्त्रालयमा सैद्धान्तिक रूपमा नै स्वीकृतिका लागि पठाएका छौँ। यो स्वीकृत भएर आउने क्रम रहेको छ। त्यो छिटै नै आउँछ र हामीले आउने अधिवेशन माघको 18 वा 20 तिरबाट अधिवेशन सुरु गर्छौँ। संसद अधिवेशनमा पेश गर्ने गरेर हामीले यो चलचित्र सम्बन्धी ऐनलाई तयारी गरेर पठाउने तयारीमा छौँ, उहाँको भनाइरहेको छ। नेपालको चलचित्र क्षेत्रमा अब बनाउने कानूनले महत्वपूर्ण अर्थ राख्ने पनि उहाँले जिकिर गर्नुभएको छ। अहिले प्रतिस्पर्धाको जमाना छ। नेपाली चलचित्रलाई राम्रो बनाएर देशमा तथा विदेशी क्षेत्रसँग चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको छ, उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो विरोध हुने गरेको गुनासो गर्नुभएको छ। शुक्रबार वीर अस्पतालमा कार्यक्रममा मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा आफ्नो स्वार्थ पूरा गर्न खोज्नेहरूले विरोध गरेको गुनासो गर्नुभएको छ। मन्त्री बस्नेतले वीर अस्पतालको खानाको सुविधा पनि बजेट अभावका कारण अर्थले कटौती गरेको भए पनि आफूले कटौती गरिदिएको हल्ला चलाएको दावी गर्नुभएको छ। अक्सिजनको सिलिन्डर पनि आफूले अनियमितता गरेको भन्दै भ्रम फैलाएको उहाँको जिकिर छ। उहाँले आफ्नो बारेमा गरेको आरोपहरू पुष्टि भए राजनीतिबाट नै सन्यास लिने जिकिर गर्नुभएको छ। वीर अस्पताल सुधार गर्दा कसैले विरोध गरेको र त्यसको प्रतिकार गर्नका लागि आफू तयार रहेको पनि मन्त्री बस्नेतको भनाइरहेको छ। मन्त्री बस्नेतले जटिल रोगका लागि विशेष उपचारको व्यवस्था गर्दै लैजाने बताउनु भएको छ। सो अवसरमा मन्त्री बस्नेतले महिलाको स्तन क्यान्सर भए नभएको परीक्षण गर्नका लागि मेमोग्राफी सेवाको शुभारम्भ गर्नुभएको थियो। उक्त सेवाबाट 3D technology सहितको परीक्षणको नतिजा हेर्न सकिने अस्पतालले जनाएको छ। मधेस सरकारले स्वाभिमान दिवस मनाउने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले माघ 3 गतेलाई स्वाभिमान दिवस मनाउने निर्णय गरेको हो। 2078 माघ 3 गतेकै दिन तत्काल प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश नामाकरण र स्थायी राजधानी जनकपुर धाम प्रदेश सभा बैठकमा पास भएको थियो। त्यही दिनलाई स्वाभिमान दिवसको रूपमा मनाउने निर्णय भएको मधेस प्रदेशका प्रवक्ता समेत रहेका गृह संचार तथा कानून मन्त्री मोहम्मद समीमले जानकारी दिएका हुन्।
नेकपा एकीकृत समाजवादीका झलनाथ खनालले राष्ट्रिय एकता दिवसका अवसरमा देशलाई समाजवादको दिशातर्फ अगाडि बढ्नको लागि संकल्प लिन आह्वान गर्नुभएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना दिँदै अब मुलुकको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रलाई सुदृढ गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, अब हामीले मुलुकको स्वतन्त्रता र राष्ट्रियतालाई सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नका लागि मानिसले मानिसलाई नै शोषणबाट मुक्त पार्नका लागि राष्ट्रिय अर्थतन्त्र र संस्कृतिबाट नै सुदृढ बनाउँदै लैजानको लागि समाजवादको बाटोमा अग्रसर भएर मात्र एकीकरणका योद्धामा हाम्रा वीर पुर्खाहरू महान शहीद एवं आम नेपाली जनताको इच्छा र आकांक्षा अनुरूपको समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न सक्छौं उहाँको भनाइ छ। गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणघाट मुगलिन सडक खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउने फाउन्डेसन बनाउनका लागि पहाड काट्ने योजनाका लागि पुस 7 गतेबाट 28 गतेसम्मका लागि 3 हप्ताका लागि सडक बन्द गरेर काम थालिएको थियो। तर तोकिएको समयभित्र पहाड काट्ने काम पुरै नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताका लागि सडक बन्द गरेर पहाड काट्ने निर्णय गरेको हो। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर पहाडको चट्टान काट्ने काम गरिने आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिनुभएको छ। गत वर्ष पनि सो खण्डमा पुलका लागि भन्दै पुस 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यन्त्र पहाड काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मुगलिन तर्फको भागमा भने कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो। तर खानी तथा टनेलको काम गर्ने प्राविधिकहरूको स्थलगत अध्ययनपछि भने प्राविधिकहरूको सल्लाह अनुसार फरक प्रविधिको प्रयोग गरेर यसपटक चट्टान काट्न थालिएको हो। राष्ट्रिय सतर्कता केन्द्रले प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा मन्त्री, विभिन्न प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीका स्वकीय सचिव सल्लाहकारहरूलाई नियम विपरीत विदेश भ्रमण जान रोक लगाएको छ। कर्मचारी तथा अन्य सरकारी पदाधिकारीका लागि आएको भ्रमण कोटामा उनीहरूलाई विदेश भ्रमणमा नपठाउन केन्द्रले लिखित निर्देशन दिएको हो। मन्त्रीहरूले कर्मचारीकै कोटामा आफ्ना स्वकीय सचिवका कर्मचारीहरू लैजान थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। आयोगले यसबारेमा आवश्यक कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र पठाएको थियो। सतर्कता केन्द्र सूचना अधिकारीका हरिप्रसाद शर्माका अनुसार 2072मा जारी भएको नेपाल सरकारका अति विशिष्ट तथा विशिष्ट श्रेणीका पदाधिकारीले गर्ने विदेश भ्रमण सम्बन्धी निर्देशिका अनुसार मात्रै मन्त्रीका स्वकीय सचिव तथा सल्लाहकारहरू विदेश भ्रमणमा लैजाने व्यवस्था गर्न प्रधानमन्त्री कार्यालय, संघीय मन्त्रालय र 7वटै प्रदेशका मुख्यमन्त्रीको कार्यालयले निर्देशन दिएको हो। फिल्म पर्खी बसे तिमीलाईको शुक्रबार विशेष सो गरिएको छ। बानेश्वर स्थित वान सिनेमाज हलमा आयोजित समारोहमा कास्ट एन्ड क्र्यू सहित सेलिब्रेटीको उपस्थिति रहेको थियो। निर्देशक दीपक श्रेष्ठ, कलाकारहरू शिव श्रेष्ठ, किरण श्रेष्ठ, रक्षा बुढाथोकी लगायतका समारोहमा सहभागी भएका थिए। विशेष सोमा फिल्मले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको निर्देशक श्रेष्ठको भनाइरहेको छ। फिल्म निर्माता तथा निर्देशक आकाश अधिकारीले राम्रो लभ स्टोरी कथा फिल्म बनेको बताएका छन्। निर्माता राजाराम बुढाथोकीले सकारात्मक प्रतिक्रियालाई आफूले अर्को फिल्ममा बनाउनका लागि हौसला मिलेको पनि बताएका छन्। दुई युवा युवती बीचको प्रेम कथामा आधारित यो रोमान्टिक फिल्मबाट किरण र रक्षाले डेब्यू गरेका हुन्। फिल्ममा यी दुवैको जोडी बाँधिएको छ। निर्देशक श्रेष्ठको यो 27औं फिल्म हो। फिल्म शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यमन हुथी विद्रोहीलाई लक्षित गरी अमेरिका र बेलायती सेनाले हवाई आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गएको नोभेम्बरबाट लाल सागरमा इरान समर्थित हुथीहरूले गरेको आक्रमणको जवाफ आक्रमण थालिएको बताउनु भएको छ। नेदरल्यान्ड, अस्ट्रेलिया, क्यानाडा र ब्राइनले पनि मिसनको एक भागको रूपमा सहयोग गरेको उहाँको भनाइरहेको छ। तर हुथी उपविदेशी मन्त्रीले भने अमेरिका र बेलायतले यो आक्रमणको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। हुथीहरूले अहिलेसम्म जवाफी आक्रमण नगरेको खबरमा उल्लेख छ। यमनको राजधानी साना हुथीको रेड सी बन्दरगाह हुदायदाह धामार र उत्तर पश्चिम हुथीगढ सादामा हडताल रहेको छ। हुथीहरूले यमनको धेरैजसो भागलाई नियन्त्रणमा लिइसकेका छन्। उनीहरूले इजरायलमा जाने जहाजलाई लक्षित गरेर सहयोगी हमासलाई समर्थन गरेका छन्। पछिल्लो आक्रमणलाई लिएर साउदी अरबले अमेरिकालाई संयमता अपनाउन आग्रह गरेको छ। रियादले चिन्ताका साथ स्थितिलाई नजिकबाट निहालिरहेको जनाएको छ। न्युजिल्यान्डका अनुभवी बलर टिम साउदीले पाकिस्तानको पहिलो T20 बलमा कीर्तिमान बनाएका छन्। न्युजिल्यान्डका तीव्र गतिका बलर साउदी T10 अन्तर्राष्ट्रिय क्रिकेटमा 150 विकेट लिने पहिलो खेलाडी बनेका छन्। साउदी भन्दा पछि बंगलादेशका साकिब अल हसन र अफगानिस्तानका रसिद खान रहेका छन्। साकिबले 140 र रसिदले 130 विकेट लिएका छन्। शुक्रबार भएको पहिलो खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले हराउँदै टिम साउदीले यो उपलब्धि हासिल गरेको हो। यो खेलमा साउदीले 4 ओभरमा 25 रन दिँदै 4 विकेट लिएको थियो। साउदीले न्युजिल्यान्डका लागि सन् 2008मा T20मा डेब्यू गरेका थिए।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।